ठ्याक्कै के भएको थियो त्यो दिन भन्नु त?
त्यो दिन म काम गर्न गएको थिएँ, यो घर ढलान गर्न। त्यहाँबाट तिनीहरू निस्के, अब औषधि गर्न जान्छु भनेर खै भने कि कहाँ, अब तिनीहरूले भने अब कहाँ गए अब त्यो थाहा भएन।
कति वर्षको बच्चा छ नि तपाईँको?
मेरो एउटा 14 वर्षको छ।
अफेयर चलेको थाहा पाउनुभयो तपाईँले?
हजुर, म काठमाडौँबाट आएँ अनि त्यही यही दसैँको लगभग दसैँतिर मैले थाहा पाएँ।
दुईवटा बच्चासहित ऊ पनि लापत्ता छ
हजुर, उसको दुईवटा बुढी छ झन् घरमा अलरेडी, तिनवटा बच्चा छ, दुईवटा बुढी छ।
अलरेडी। अब तपाईँ के चाहनुहुन्छ त? अब तपाईँ मसँग किन आउनुभयो?
म मेरो बच्चा फिर्ता चाहन्छु।
बच्चा चाहनुहुन्छ होइन त? श्रीमती चाहिएन।
श्रीमती त अब मलाई काम छैन नि त। अब मैले उसलाई अब जति भन्ने पर्ने कुरा मैले उसलाई भनेँ, अब उसले नमानेपछि अब मैले के गर्ने? त्यो त अब।
दाइ नमस्कार, के नाम हजुरको?
नमस्कार, महेश चौधरी,
कहाँबाट आउनुभयो हजुर?
12 बर्दिया नगरपालिका, बर्दिया।
बर्दिया जिल्लाबाट आउनुभएको।
हजुर,
ओके, के भयो महेश दाइ तपाईँको?
कार्तिक 10 गतेदेखि बुढी र दुईवटा बच्चा हराएछन्।
बच्चा पनि छैन?
छैन।
घरबाटै हराएको?
घरबाट अब औषधि गर्न जान्छु भनेर निस्के, अब नेपालगञ्ज
कहाँ निस्किनु भयो? नेपालगञ्ज? अनि
पत्तै लागेको छैन।
ठ्याक्कै के भएको थियो त्यो दिन भन्नु त?
त्यो दिन म काम गर्न गएको थिएँ, यो घर ढलान गर्न। त्यहाँबाट तिनीहरू निस्के, अब औषधि गर्न जान्छु भनेर खै भने कि कहाँ, अब तिनीहरूले भने अब कहाँ गए अब त्यो थाहा भएन।
कति वर्षको बच्चा छ नि तपाईँको?
मेरो एउटा 14 वर्षको छ। अब यो भदौमा 15 वर्ष।
छोरा हो 14 वर्षको।
हजुर हजुर, 15 वर्ष पुग्छ यो भदौमा।
अनि
अनि कान्छोको यही 17 गते, वैशाख 17 गते 10 वर्ष पुग्यो।
छोराछोरी त हुर्किसकेको छ नि तपाईँको त, दुइटै छोरा त।
अब हुर्किनु त हुर्किसकेको छ।
अझ 14 वर्ष 15 वर्षको बाबु त बुझ्ने भइसक्यो त
अब वर्ष चाहिँ अब धेरै, अब 14।
होइन? मतलब के गलत के सही भने त छुट्याउने भइसक्यो नि छोरा त।
हजुर हजुर, राजकुमारी चौधरी।
श्रीमतीको नाम चाहिँ के हो हजुरको? राजकुमारी चौधरी।
हजुर,
अनि तपाईँ के थाहा पाउनु भएको थियो योभन्दा पहिला? तपाईँको झैझगडा पर्थ्यो श्रीमान श्रीमती बिचमा?
नै त्यस्तो त हुन्थेन। म काठमाडौँ प्रायः म काठमाडौँ।
पर्थ्यो भने भन्नुहोस्, अलिअलि डिस्कस पर्थ्यो होला।
अब त्यस्तो डिस्कस त परेन है। मैले अब त्यो एकजनासँग उसको अफेयर चलिरहेको थियो, त्यो चाहिँ मैले थाहा पाएँ। त्यतिखेर अलिअलि चाहिँ झगडा भयो।
कति वर्षको हो तपाईँको श्रीमतीको चाहिँ?
अहिले ऊ लगभग 33 वर्ष।
33 वर्ष।
हजुर
अफेयर चलेको थाहा पाउनुभयो तपाईँले?
हजुर, म काठमाडौँबाट आएँ अनि त्यही यही दसैँको लगभग दसैँतिर मैले थाहा पाएँ।
कसरी थाहा पाउनुभयो?
अब कसरी थाहा पाइयो अब त्यो अब कसरी भनिदिउँ अब थाहा पाएको अब
के प्रमाण के भेट्नुभयो भने खोजेँ मैले?
भन्नाले अब त्यो जतिखेर नि फोन गर्थे त्यही हो।
फोनमा बोल्ने, केटाले फोन गरे गरे गर्ने?
हजुर, केटो त मेरो साथी नै हो,
तपाईँको आफ्नै साथी, त्यो साथी कहाँ छ अहिले?
साथी हो। त्यो पनि लापत्ता छ त्यही दिनदेखि।
दुईवटा बच्चासहित ऊ पनि लापत्ता छ
हजुर, उसको दुईवटा बुढी छ झन् घरमा अलरेडी, तिनवटा बच्चा छ, दुईवटा बुढी छ।
अलरेडी। तपाईँको श्रीमतीलाई पनि लिएर गएको भने त ऊ तिनवटा श्रीमती भयो उसको,
हजुर, त्यो त अब 100% त्यसैले लिएर गएको छ।
हो?
हजुर,
दुईवटा बुढी अहिले उसको कहाँ छ? घरमै?
एउटा माइती छ, एउटा चाहिँ घर छ।
अनि तपाईँको साथीको काम भनेको श्रीमती जम्मा गर्ने,
त्यही त हो, ड्राइभर मान्छे हो।
ड्राइभर, एम्बुलेन्स चलाउने, श्रीमतीको फ्याक्ट्री नै खोल्नु भयो तपाईँको साथीले।
हजुर, एम्बुलेन्स चलाउँथ्यो। हजुर,
त्यसो भएदेखि त बच्चादेखिको साथी हो,
भन्नाले अब गाउँ नजिकै नजिकै हो बच्चा।
चिनेको।
हजुर, अब मेरो घरको पछाडि ठ्याक्कै पछाडि उसको कान्छी बुढीको घर हो।
तपाईँ घर आइरहन्थ्यो?
आइरहन्थ्यो।
तपाईँले गाली गर्नु भएन थाहा पाएपछि
गएँ, उसलाई सम्झाएँ पनि।
श्रीमतीलाई?
हजुर, दुइटैलाई अब यस्तो अब हजुर हजुर हजुर
के भनेर? हेर यसको अलरेडी दुईवटा श्रीमती छ, यो मान्छे गतिलो छैन, योसँग नबोल भन्नुभयो?
हजुर भने
त्यो भन्दाखेरि श्रीमती के भन्नुहुन्थ्यो?
चुपचाप लागेर बस्थे।
त्यो साथी अहिले खोज खबर त्यो राजकुमारले लिएर गयो, 100% उसले लिएर गयो होइन?
हजुर।
यो यस्तो समस्या पर्छ नि भगवान्। एउटा 14 पर 15 वर्ष लागेको बच्चाले त कम बुझ्नु पर्दैन तपाईँको छोराले।
अब हस्पिटल
उसले के अङ्कल अङ्कल भन्थ्यो?
अब त्यसको बुढीलाई ऊ त्यो राम त्यो साथीको नाम चाहिँ रामकुमार हो। उसको बुढीलाई चाहिँ मेरो छोराहरूले बारी, अब हाम्रो भाषामा बारी भनेको ठुली आमा भन्थे कि भन्नाले अब उसले मेरो श्रीमतीले चाहिँ उसको बुढीलाई दिदी भन्थे। त्यो अब हाम्रो भाषामा अब बारी बाह्र भन्छ, त्यही भन्थे।
पहिले ठुलियामा उसले स्वीकार गरिसक्यो बच्चाले, आउने जाने सबै थियो त्यो घरमा जाने आउने।
भन्नाले अब
अझै रामकुमारले राजकुमारलाई लए
उसको उसको हजुर हजुर।
साथीले। अब तपाईँ के चाहनुहुन्छ त? अब तपाईँ मसँग किन आउनुभयो?
म मेरो बच्चा फिर्ता चाहन्छु।
बच्चा चाहनुहुन्छ होइन त? श्रीमती चाहिएन,
श्रीमती त अब मलाई काम छैन नि त। अब मैले उसलाई अब जति भन्ने पर्ने कुरा मैले उसलाई भनेँ, अब उसले नमानेपछि अब मैले के गर्ने? त्यो त अब श्रीमती त मलाई चाहिँदैन।
बच्चा दुइटा आफ्नो चाहियो।
हजुर।
कतै उहाँले बिहे नगरिकन कहीँ बस्नु भएको छ कि गएर तपाईँले न तनाव दिएर टेन्सन दिएर गाली गरेको भएर कहीँ खोज्नुभयो? कहाँ कहाँ खोज्नुभयो? आफ्नो आफन्तकोमा
आफन्त त अब सबै ठाउँमा खोजियो।
खोज्नुभयो?
हजुर।
उसले आफ्नो घरमा फोन गरेको छैन अरे रामकुमारले?
रामकुमारले खै मलाई त्यति त्यसरी अब बुझ्दाखेरि अब तिनीहरूले केही पनि भन्दैन।
उसको श्रीमतीसँग तपाईँले बुझ्नु भएन? के भन्दैन?
हजुर।
उनीहरूले पनि आफ्नो श्रीमानलाई खोजिरहेको होला नि त।
खै अब जेठीले खोजी होली सायद, अब कान्छीको मतलबै हुन्न।
समाजमा यस्तो प्रकारको भाइरसहरू पनि हुन्छन् दर्शक, जसले आफ्नो घर पनि बर्बाद पार्छ, अर्का घर पनि बर्बाद पार्छ। यो प्रेम त पक्कै होइन, यो एउटा आकर्षण मात्रै भयो। दुई दुईवटा बच्चा अब यो अरूको गोठैसहित उठाउनलाई पनि पछि नपर्ने मान्छे कस्तो हो? अरूभन्दा नि मलाई अचम्म लाग्यो भने तपाईँको छोरो हो लौ त भन्दाखेरि तपाईँको पहिला पहिला यो उमेरमा बिहे नै गर्थे मान्छेले।
हजुर। अब उसको छोरोको जेठो छोरो दुइटै 7मा।
सानोमा कति पढ्ने छोरा हो? साथमा
हजुर। जेठो छोरो चाहिँ, जेठो छोरो दुइटै छोराको आँखाको इन्फेक्सनले गर्दाखेरि टाइम टाइममा नेपालगञ्ज चाहिँ लानु पर्थ्यो। त्यही मौका पाएर तिनीहरूले।
उपचार गर्न गएको मान्छेको अवस्था हालत यस्तो हुन्छ।
हजुर।
र राजकुमारीजी, श्रीमान त सोझै लाग्यो मलाई, तपाईँको के थियो हेर्नुहोस् घरमा थाहा छैन, तर उहाँले बच्चा खोज्नु भएको छ है दुईवटा, उहाँले दुईवटा बच्चा खोज्नु भएको छ, बुझाइदिने आएर। तपाईँले कहीँ देख्नु भएको छ भने उहाँलाई खबर गरिदिनु होला, म यो भन्न चाहन्छु। हामीलाई पनि अहिले हामीले हाम्रो पछिल्लो समयका धेरै सफलताहरूलाई हामीले देखाएका छैनौँ। हामीले उहाँहरूको अनुरोधलाई नै मानेर भेटाइसकेपछि नै हामीले चाहिँ देखाएका छैनौँ। अझ पनि त्यो श्रीमती आयो त राख्नुहुन्छ नि,
नै राख्दैन,
दुईवटा बच्चालाई आमा खोज्यो भने।
खोज्दैन। अब तिनीहरूले त पनि बुझ्ला, सानो त छैन नि तिनीहरू।
छोराको चाहिँ कतिको याद आइरहेको छ तपाईँलाई?
छोरा आफ्नो बच्चाको याद त आइहाल्छ नि।
श्रीमतीको पनि त आयो होला अलिअलि,
खै अब छोराहरूको आउँछ।
यत्रो धेरै वर्षसँगै बसेको श्रीमती,
हजुर, 14-15 वर्षसँगै बसियो। हजुर।
होइन? के भन्न चाहनुहुन्छ तपाईँको श्रीमती राजकुमारीलाई?
मलाई मेरा छोराहरू वापस चाहिन्छ, त्यति हो।
हस् राजकुमारजी, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, माया भन्ने चिजले एउटा भनाइ छ, संसार थाम्दैन भन्थे, संसार थाम्दैन। गल्ती गर्नुभयो तपाईँले। दुईवटा छोरा, भविष्यमा यी छोराले तपाईँलाई सुखमा राख्थे। उहाँले अब दुईवटा छोरा चाहनु भएको छ, के बुद्धिले तपाईँ जानुभयो? छोराहरू साथमा लिएर गएर तपाईँले आमा असल आमाको दायित्व निभाउनु भयो, अल्पत्र पार्नु भएन, तर श्रीमान छोडेर हिँड्दाखेरि तपाईँ असल श्रीमती हुन सक्नु भएन। यो समाजले तपाईँलाई विभिन्न भूमिकामा हेर्छ, देख्छ। असल आमा हो तर तपाईँ असल श्रीमती होइन। छोडेर जानु समस्याको समाधान होइन। बुझ्नुभयो? बर्दियाबाट आउनुभयो तपाईँ?
हजुर।
राम्रोसँग फर्किनु होला है।
हजुर।
राम्रोसँग फर्किनु होला।
हजुर।
है त। नमस्कार।
नमस्कार।